संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट अघि बढाउने सत्ता पक्षको प्रस्ताव प्रमुख प्रतिपक्षी एमालेद्वारा अस्वीकार। कान्तिपुर समाचारमा आज 12-2 को उपनिर्वाचनमा 34 उम्मेद्वार बीच रस्साकसी। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टको जग खन्ने क्रममा आसपासका घर भाँसिए। शनिबारको स्वास्थ्य सल्लाहमा कोभिड र मौसमी फ्लूका लक्षण कसरी छुट्याउने यो सँगै हामीसँग हुनेछन् सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन सरोकारवालाहरूको सुझाव। वैदेशिक रोजगारीमा रहेका 30,000 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। अन्तर्राष्ट्रियमा ताइवान वरपर सैन्य अभ्यास बढाउँदै चीन र खेलकुदमा गणेशमान सिंह बक्सिङ च्याम्पियनसिपको अपडेट।
नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहाललाई संघदेखि प्रदेशसम्म गठबन्धन व्यवस्थापनमै हम्मे। नागरिक सरोकारका विषय छायामा संघीयता संस्थागत गर्ने काममा पनि अलमल। निजामती ऐनमा कर्मचारी अवकाशको उमेर हद 60 वर्ष पुर्याउने प्रस्ताव। विशिष्ट श्रेणीमा 15औं तह निर्धारण, समावेशी कोटामा महिला आरक्षण 50%। केन्द्र सरकार र काठमाडौं महानगरबीच समन्वय अभावले विवाद। मेयर बालेन्द्रले दिए फोहोर नउठाउनेदेखि प्रहरी बिट भत्काउनेसम्मको चेतावनी, दलका नेताको आपत्ति। युक्रेनसँग तत्काल शान्ति वार्ताको औचित्य नभएको रुसको अडान। नयाँ विश्व व्यवस्था स्थापना पहिलो शर्त, विदेशमन्त्री लाभरोभ भन्छन् युद्धको कूटनैतिक समाधान छैन। र पेरिस ओलम्पिक छनौटको दोस्रो चरणमा पुग्ने नेपालको प्रयास असफल, दोस्रो लेगमा भियतनामसँग 2-0 गोलले पराजित। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने सत्तापक्षको प्रस्तावलाई प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेको छ। सभामुख देवराज घिमिरेको पहलमा सिंहदरबारमा बसेको नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताहरूको बैठकमा विधेयक अघि बढाउने प्रक्रियाबारे सहमति नजुटेको हो। बैठकमा कंग्रेस र माओवादी केन्द्रले विधेयक फास्ट ट्र्याकबाट अघि बढाउने प्रस्ताव गरेका थिए, तर एमाले समितिमा लगेर छलफलपछि मात्र पारित गर्नुपर्ने अडान राखेको थियो।
हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ। त्यसमा बिचको बाटो खोजौँ भन्नेतिर पनि बिचको बाटो खोज्ने भन्ने पनि छ।
राम्रो कुरा भयो। प्रचण्डजीले भन्नुभयो त्यही हो कुरा।
फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ। फेरि अर्को दिन बसेर
भनेको समितिमा जाने भयो अब टिआरसी।
समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला।
दुवै पक्षबीच सहमति नजुट्दा चैत 28 गते पुनः छलफल गर्न नेताहरू सहमत भएका छन्। बैठकपछि एमाले अध्यक्ष ओलीले छलफल सकारात्मक भएको बताए, तर विधेयकलाई कुनै न कुनै हिसाबले समितिमा लैजानुपर्ने उनले बताएका छन्। बैठकमा संसदलाई प्रभावकारी बनाउने र सम्पत्ति शुद्धिकरण तथा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे पनि छलफल भएको थियो। तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा पुष्पकमल दाहालले आफ्नो यो कार्यकाल काम गर्नकै लागि खर्चिने प्रतिबद्धता जनाएका थिए, तर प्रधानमन्त्री बनेको 4 महिना पुग्ने लाग्दा पनि उनी आफ्नै प्रतिबद्धता अनुसार अगाडि बढ्न सकेका छैनन्। प्रतिनिधि सभाबाट दुई दुई पटक विश्वासको मत लिए र साझा न्यूनतम कार्यक्रम पनि दुई पटक नै सार्वजनिक गरे, तर सरकारलाई पूर्णता दिन भने सकेका छैनन्। दलहरूको सत्ता हानथापका कारण सङ्घीय राजनीतिले अझै स्पष्ट बाटो समाउन सकेको छैन भने केन्द्रीय राजनीतिको असरले प्रदेश सरकार पनि अस्तव्यस्त छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेको 100 दिन कटिसक्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। एक महिनामै सार्वजनिक सेवामा सुधार ल्याउने उद्घोष गरेका दाहाल आफूमाथि सदनको विश्वास कायम राख्नमै समय खर्चिरहे। केन्द्रीय राजनीतिको असर प्रदेश सरकारमा समेत परेको छ। सत्ता घटक दलहरूको ध्यान प्रदेश सरकार परिवर्तनमा केन्द्रित छ।
सरकारको पूर्णता पाउने काम पनि अब गति लिएला नै र त्यसमा कुनै कारणले ढिला भयो भने पनि अब यो उपनिर्वाचन आदि आदि कारण पनि हुन्, केही ढिलाइ हुने त यहाँहरूलाई जानकारी छ। त्यस कारणले आफ्नो नीति र कार्यक्रम जुन आएको छ, मलाई लाग्छ अब सरकार स्पष्ट गन्तव्यको साथ अगाडि बढ्छ।
अब सरकार एकपटक सबै प्रदेशमा चेन्ज हुन्छ, मन्त्रीहरू चेन्ज हुन्छन्, मुख्यमन्त्रीहरू चेन्ज हुन्छन्, त्यसपछि को बनेको समीकरण 5 वर्ष टिक्छ।
अहिले सातै प्रदेश सरकार कुनै न कुनै विवादमा छन्। बाह्रमा हुने उपनिर्वाचनमा अध्यक्ष उपेन्द्र यादवलाई सहयोग नगरेपछि जसपा नेतृत्वको मधेस प्रदेश सरकारले जनमत पार्टीलाई हटाउन खोजिरहेको छ। एमाले सरकारबाट बाहिरिएको छ भने काङ्ग्रेसलाई सहभागी गराउन कुरा मिलिसकेको छैन। यता समीकरण फेरिएपछि बागमतीका मुख्यमन्त्री शालिग्राम जम्मकटेललाई काङ्ग्रेसले विश्वासको मत दिएको छ। प्रदेशको नेतृत्वमा आलोपालो गर्नुपर्ने अडानका कारण सरकार नै विस्तार हुन सकेको छैन। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि एमाले नेतृत्वको लुम्बिनी र गण्डकी प्रदेश सरकार अल्पमतमा परेका छन्। अल्पमतमा पर्दा पनि एमाले सरकार छाडेको छैन।
नेकपा एमाले संविधानले जे व्यवस्था गरेको छ संविधान अनुसार हामी चाहिँ अगाडि बढ्ने गरिकन त्यो सरसल्लाह भएको छ, त्यसरी अगाडि बढ्ने तयारी भएको छ हाम्रो।
कर्णालीमा पनि किचलो छ। माओवादी केन्द्र नेतृत्वको सरकारमा एमाले सहभागी छ। काङ्ग्रेसले पनि मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। मुख्यमन्त्रीले न एमालेका मन्त्री हटाउन सकेका छन् न त काङ्ग्रेसलाई सहभागी गराउन सकेका छन्। काङ्ग्रेसले मुख्यमन्त्रीमा आलोपालोको अडान नछाडेपछि अन्यल बढेको छ।
तीनवटै ठुला दलहरू सरकारमा सहभागी भएर सरकार चलाउने चाहिँ सम्भावना एकदमै कम छ। त्यसो परिस्थितिमा चाहिँ कङ्ग्रेससँग अलिकति चाहिँ के हो भने भएन, 5 वर्षसम्म कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराको एउटा सत्ता सञ्चालनमा चाहिँ कार्यक्रम नीतिमा एउटा समझदारी गरेर अगाडि बढ्न सकियो भनेपछि छिट्टै नै ती कामहरू अगाडि बढ्न सक्छन्।
सुदूरपश्चिम प्रदेश सरकार काङ्ग्रेसको नेतृत्वमा छ। राष्ट्रपति चुनाव अघि नै विश्वासको मत लिएका मुख्यमन्त्रीले अहिलेसम्म सरकार विस्तार गर्न सकेका छैनन्। यहाँ माओवादी केन्द्रले आलोपालो नेतृत्वको दावी गरेको छ। एमाले सत्ता घटक बीचको विवादको फाइदा लिने दाउमा छ। उसले सङ्घमा सरकार फेरबदल भए पनि सबै प्रदेशमा त्यही स्थिति बन्नुपर्छ भन्ने नभएको भन्न थालेको छ।
त्यहाँ चाहिँ सरकार एक ढङ्गले चलिरहेको अवस्था, जनताका एक ढङ्गले कामहरू गरिरहेको अवस्थालाई कमजोर बनाउने गरी फेरि सरकार गठन पुनर्गठनमै अल्मल्याइदियौँ प्रदेशलाई भने त्यसले अझ थप समस्या निर्माण गर्छ।
संघदेखि प्रदेशसम्मका सरकार नै राजनीतिक अन्यलतामा रुमलिएका छन्। यो अवस्था लामो समय कायमै रहे नागरिकमा थप निराशा उत्पन्न नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
मुलुकमा गणतन्त्र स्थापना भएको 16 वर्ष पुग्न लाग्यो। संविधान बनेर देश संघीयतामा गएको पनि 7 वर्ष बित्यो। त्यसयता तिनै तहका दुईवटा निर्वाचन भए, तर अझै व्यवस्थाप्रति जनताको विश्वास जगाउन र संघीयता पूर्ण कार्यान्वयन हुन सकेको छैन। यही कारण सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने भनेको छ। आखिर के कारणले संघीय गणतन्त्र सुदृढीकरण हुन सकेको छैन त?
10 दलीय संयुक्त सरकारले बिहिबार 9वटा बुँदामा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो। सरकारले सार्वजनिक गरेको कार्यक्रमको पहिलो बुँदामै संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने भनेको छ। गणतन्त्र सुदृढ गर्न कानुन बनाउनु पर्ने, तिनै तहका सरकारको सम्बन्ध राम्रो बनाउनु पर्ने, सन्तुलित स्रोत साधन बाँडफाँड गर्नुपर्ने, पुनर्संरचनाको कामलाई पूर्णता दिनुपर्ने लगायतका विषय साझा कार्यक्रममा उल्लेख छ। संघीयता सुदृढीकरण गर्नु पहिले कानुन नै बनाउनु पर्ने हो, तर संविधान बनेको 7 वर्ष बित्दा समेत कानुन बन्न नसक्नु लज्जास्पद हो।
थुप्रै संस्थाहरू छन् प्रदेशलाई जान पर्ने, त्यो छिटो आउनु पर्यो। साझा अधिकार सूचीमा रहेका चाहिँ कानुनहरू जुन सङ्घीय सरकारले पहिला नबनाए हामीले बनाउनु पाउँदैन, त्यो चाहिँ छिटो बनाउनु पर्यो। यति भयो भने अहिले प्रारम्भिक रूपमा चाहिँ कानुनी रूपमा र संरचनागत रूपमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरू बलियो हुन्छन्, त्यसले सङ्घीयतालाई बलियो बनाउँछ।
गणतन्त्र सुदृढ र संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन लगायतका कानुन अहिलेसम्म बनाइएको छैन। कानुनकै अभावमा तिनै तहका सरकारबीच उचित समन्वय छैन भने उत्तरदायी हुन पनि सकेको देखिँदैन। केन्द्रीकृत मानसिकताका कारण सङ्घको सिधा हस्तक्षेप तल्ला तहमा परिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सन्तुलित र न्यायोचित स्रोत साधन बाँडफाँड हुनुपर्ने भनिए पनि प्रदेश र स्थानीय सरकारले आफ्नो स्रोत पहिचान गर्न नै सकेका छैनन्।
प्रदेश सरकार भनेको एउटा ब्रिजको काम गर्ने हो र ओभरअल नेतृत्व गर्ने भनेको चाहिँ सङ्घीय सरकार हो। यो तिनवटा सरकारको बीचमा संविधानत दिएका अधिकारहरू जुन टिओआर छन् त्यो स्पष्ट रूपमा एक आपसमा हस्तक्षेप नगरिकन आफ्ना आफ्ना ठाउँमा काम गर्न दियो भनेदेखि यो सङ्घीयता अथवा यो सङ्घीय गणतन्त्र संस्थागत हुन्छ।
साझा कार्यक्रममा बोझिलो केन्द्रीकृत संरचनालाई रूपान्तरण गर्दै सङ्घीय संरचना चुस्त दुरुस्त बनाउन उच्चस्तरीय प्रशासनिक पुनर्संरचना आयोग बनाउने भनिएको छ। जबकि यस्ता आयोग पहिले नै बनिसकेका छन्, तर कार्यान्वयन हुन नसकेको अवस्थामा फेरि बन्ने आयोगले काम गर्नेमा ढुक्क हुने अवस्था छैन।
सबभन्दा पहिले कस्तो छ भने कर्मचारीहरू तल पठाउनु पर्यो होइन। यहाँ सिंहदरबार कर्मचारी काम नपाएर बस्ने, तल कामै छैन, फटाफट कर्मचारी पठाउनु पर्यो। निमित्तको कर्मचारीहरू त निमित्त त पुरै हटाउनै पर्यो। अनि सङ्घीय निजामती सम्बन्धी कानुन ल्याउनु पर्यो होइन। अनि अब मन्त्रालयको सङ्ख्या पनि अलिक चुस्त बनाउनु पर्यो। विभाग त आधै घटाउनुपर्छ, केन्द्रको विभागहरू चाहिँ आधै घटाउनु जरुरी छ। अनि वित्तीय अनि अब अलिकति वित्तीय स्रोत परिचालनमा पनि अलिक ब्याकअप जरुरी देखाएको छु मैले। विशेष गरी अब मेजर कानुनहरू मैले अघि पनि भने शिक्षा सम्बन्धी कानुनहरू, सङ्घीय अनि त्यसपछि निजामती सम्बन्धी कानुनहरू चाहिँ त्यो एकदमै फटाफट ल्याउनुपर्छ।
गणतन्त्र सुदृढीकरण गर्ने दायित्व तिनै तहका सरकारको हो। त्यसमा पनि सबैभन्दा धेरै भूमिका सङ्घीय सरकारको हुन्छ। तर सधैँ यो विषयलाई नारामा मात्र सीमित राख्दा सरकारको विश्वसनीयतामा पनि प्रश्न उठ्न सक्छ। संविधान जारी भएपछि गठन भएका हरेक सरकारले संघीयता कार्यान्वयनलाई न्यूनतम साझा कार्यक्रमको पहिलो प्राथमिकतामा राख्ने गरेका छन्। अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि यसैलाई प्राथमिकता दिएको छ। तर आवश्यक कानुन समेत नबनाउँदा यस्ता कार्यक्रम कागजमै सीमित हुने गरेका छन्, जसका कारण राजनीतिक नेतृत्वमाथि नै जनताले प्रश्न गर्न थालेका छन्। त्यसैले व्यवस्थाप्रति जनताको विश्वास जगाउन संघीयता कार्यान्वयनलाई जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारी र क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
आफूले अगाडि सारेका योजना कार्यान्वयन हुन नसकेपछि केन्द्र सरकारले समन्वय नगरेको भन्दै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक रूपमै आक्रोश पोख्न थालेका छन्। विभिन्न मन्त्रालयमा पुगेर सहयोगका लागि आग्रह गरेका उनले पछिल्लो समय केन्द्र सरकार र नेता लक्षित अभिव्यक्ति दिन थालेका छन्। यही क्रममा आज उनले दिएको अभिव्यक्तिप्रति विभिन्न कोणबाट टिप्पणी भएका छन्।
आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ।
बागमती किनारका सुकुम्बासी बस्ती हटाउने विषयमा गृह मन्त्रालयबाट सहयोग नपाएपछि असन्तुष्ट महानगर प्रमुख बालेन्द्र शाहले शनिबार बिहानै सिंहदरबारको फोहोर नउठाउने भन्दै केन्द्र सरकारको विरोध गरे। गत साता न्यायिक समितिको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना गरेका शाहले काठमाडौँको गैरीगाउँ स्थित अनधिकृत बस्ती हटाउन शुक्रबार डोजर पठाएका थिए। गृह मन्त्रालय र प्रहरी प्रशासनसँग पहिल्यै समन्वय गरिए पनि बस्ती हटाउने क्रममा स्थानीयले सडकमा टायर बालेर नाराबाजी र अवरोध गर्दा माथिको आदेश नभएको भन्दै प्रहरीले कुनै प्रतिक्रिया जनाएन।
हिजोको अस्तिको थाप्तलीमा उठाउँदाखेरि महानगरपालिकाको सरकारकै हो नि आखिर त्यो। त्यसले गर्दाखेरि त हाम्रो चाहिँ नि समय खेर गयो, समय भयो, मान्छेको चाहिँ जुन त्रास भयो भइसकेपछि त जो बस्ती बसेको उनीहरूले पनि त्रास भयो। यसो गर्न अब आउँदाखेरि के भयो भनेदेखि उनीहरूले चाहिँ नि यो खेलौना जस्तो भयो के। यसले गर्दाखेरि अबदेखि महानगरपालिकाले यसो जानु अगाडि नेपाल सरकारका मातहरले चाहिँ सहयोग नगरेको हो भने अबदेखि हामी नजानु भनेर चाहिँ अब कुरा उठाउनु पर्ने अवस्था आयो।
सामाजिक सञ्जाल मार्फत प्रमुख शाहको अभिव्यक्तिप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन्द्रको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भएको टिप्पणी गरेका छन्। यस्तै पूर्व प्रशासक लीलामणि पौडेलले बालेन्द्रलाई ट्विटमा जवाफ फर्काउँदै लेखेका छन्, फोहोर व्यवस्थापनमा तपाईंबाट बढी नै अपेक्षा थियो, तर अहिलेसम्मको कामबाट खासै उत्साहित हुन सकिएन। गैरकानुनी ढङ्गले 4 अर्बको कारोबार गर्ने संस्थालाई कानुनको दायरामा ल्याई जिम्मेवार बनाउने काम केवल महानगर प्रमुखकै रहेको उनले स्मरण गराइदिएका छन्। काठमाडौँका सुकुम्बासी बस्ती हटाउने विषयमा महानगर र सरकारका अन्य निकायबीच मतान्तर र द्वन्द्व देखिँदै आएको छ। केन्द्र र स्थानीय सरकार बीचको द्वन्द्वले स्थानीयलाई परेको असरका विषयमा पनि कसैले हेक्का राख्न सकेको देखिँदैन।
यो चाहिँ राजधानी भएको कारणले, व्यक्ति व्यक्तिसँग यसको समस्या जोडिएको कारणले, धेरै ठुलो भिड र पपुलेसन भएको कारणले, यहाँको जग्गा असाध्यै धेरै महँगो भएको कारणले अनि धेरै अगाडिदेखि यसको व्यवस्थापनमा समस्या भएको कारणले, यो अत्यन्तै गिजोलिएको कारणले चाहिँ स्थानीय सरकारले सङ्घीय सरकारलाई सँगसँगै लिएर गएर यो मिलेर यो समस्या समाधान गर्न खोज्नुपर्छ। सङ्घीय सरकारले एक्लैले पनि सक्दैन, स्थानीय सरकारले एक्लैले पनि सक्दैन। त्यसलाई समन्वय गर्ने काम चाहिँ एउटा सांसदको रूपमा हामीले गर्नुपर्छ।
स्थानीय सरकारलाई संविधानले स्वायत्त अधिकार दिएको भए पनि संवेदनशील विषयमा केन्द्रसँग समन्वय आवश्यक हुन्छ। तर पटक पटक एउटै विषयमा गरिएको आग्रह आलटाल गर्नुपर्ने बारे न त केन्द्रले कारण दिएको छ, न त महानगरले आफूले अघि सारेका योजना कार्यान्वयन हुन नसक्नुको कारण नागरिकलाई स्पष्ट भनेको छ। केन्द्र र स्थानीय सरकारहरू द्वन्द्वतिर नलागी नागरिकका समस्या समाधानमा केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने उद्घोष मात्रै गरेका छैनन्, महानगरभित्रका सडक किनारमा रहेका प्रहरी बिट समेत हटाउन चेतावनी दिएका छन्। शाहले आफ्नो फेसबुकमा काठमाडौँका सडक किनारमा रहेका प्रहरीका बिट आफै हटाउन भनेका हुन्। सिनामङ्गल चोक, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार नजिकैको ट्राफिक प्रहरी, चाबहिल चोक, रातो पुल लगायतका 19 ठाउँका बिट हटाउन भन्दै उनले फोटोसहित चेतावनी दिएका हुन्। बाटो मिचेर बनाइएका प्रहरीका संरचना नहटाए आफैले हटाइदिने उनको चेतावनी छ। त्यस्तै सडक पेटीमा रहेका विदेशी दूतावास तथा नियोगका संरचना हटाउन पनि सम्बन्धित मन्त्रालयलाई पत्रचार गरिएको उनले फेसबुक पेजमा उल्लेख गरेका छन्। प्रहरीले भने संरचना हटाउनु अघि विकल्प दिनुपर्ने बताएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता पोषराज पोखरेलले महानगरपालिकाले प्रहरी बिट हटाउन भनेर आधिकारिक जानकारी नदिएको र आए त्यसको विकल्प दिएर मात्रै हटाउनु पर्ने बताएका छन्। महानगरपालिकाले काठमाडौँको सुकुम्बासी बस्ती हटाउन डोजर प्रयोग गर्दा प्रहरीले असहयोग गरेको प्रतिशोधमा बिट हटाउन खोजेको हुन सक्ने प्रहरी अधिकृतहरूको बुझाइ छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तिनै तहका सरकारबीच राम्रो सम्बन्ध बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
सङ्घीय सरकारले ल्याएका नीति नियमहरूलाई चाहिँ प्रदेश सरकारले र प्रदेश सरकारको चाहिँ नीति नियम अथवा उसले समन्वय होइन, उसँग समन्वय गरेर स्थानीय तहले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
कुनै पनि काम गर्दाखेरि एउटा साझा कार्यक्रम तय गरेर सबै लाग्नुपर्छ।
केन्द्रीय सरकारले प्रदेश सरकारलाई अनि प्रदेश सरकारले स्थानीय सरकारलाई समन्वय गरेर अगाडि बढ्दा राम्रो।
स्थानीय तह, प्रदेश, सङ्घीय छ, यिनीहरूलाई आफ्नो आफ्नो कामको जिम्मेवारी अनुसारको सङ्घीय सरकारले पावर दिनुपर्ने।
तिनै तहको सरकारबीच सल्लाह समन्वय गरेर अगाडि बढ्नुपर्छ।
विकासमा सबभन्दा जहिले केन्द्रित भएर चाहिँ जानुपर्छ।
स्थानीय सरकारसँग जस तालमेल मिलाएर गऱ्यो भने स्थानीयले स्वास्थ्य सेवाहरू पाउन सक्छन्।
प्राप्त गरेको जिम्मेवारीलाई पूर्णता वफादारीका साथ निर्वाह गरेको खण्डमा तीन तहबीच कोअर्डिनेसन हुने सम्भावना देखिन्छ।
सङ्घीय सरकारले नै यस्तो खालको नीति अथवा खाका बनाउनु पर्यो कि जसले गर्दा तिनै तहलाई काम गर्न सहज होस्।
स्थानीय तहका जनप्रतिनिधि, सङ्घ र प्रदेशका मान्यहरूबीच पनि एउटा खालको अन्तर्संवाद कार्यक्रम भयो भने यसको सम्बन्धलाई सुधार्न सकिन्छ।
तिनै तहको सरकार बिचमा एकल अधिकार र साझा अधिकारको बिचमा उहाँहरूलाई चाहिँ स्पष्ट हुनुपर्छ।
एकै प्रकारका नीतिहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ।
साझा कार्यक्रमहरू चाहिँ देशभरि नै तिनै तहमा एउटै खालको लगाउने नीति प्रयोग गर्नु पर्यो।
एकता नभए त हामी केही काम गर्न सक्दैनौँ।
तिनै तहका सरकारबीच अहिले विकास निर्माणको सवाल, मुलुक निर्माणको सवालमा पारस्परिक सम्बन्ध हुनुपर्छ।
स्थानीय केन्द्र जुन सरकारहरूमा चाहिँ के कस्तो समस्याहरू छ त्यसमा पहिला मेन भनेको चाहिँ हामीले फोकस गर्नु पर्यो।
स्थानीय तहबाट होस् या केन्द्रबाट होस्, यो संयोजन बनाउन सबभन्दा ठुलो तल्लो तहदेखि नै हामीहरू अगाडि बढौँ।
नीति एउटा नियम बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो जुन कि हामीलाई फलो हुनलाई सजिलो हुन्छ।
विधि नियम कानुन अनुसार चल्न सक्नु पर्यो अनि थिति बस्छ।
तिनैटै सरकारको समन्वय गरेर विकासको योजना बनायो भने राम्रो हुन्छ।
तिनै सरकारमा एउटा विश्वास हुनुपर्ने जरुरी छ।
विवादका कारण प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा आउन नसकेको संघीय निजामती सेवा ऐनको मस्यौदा तयार भई अहिले दर्ता प्रक्रियामा छ। कर्मचारी सहित सबैको चासोको विषय बनेको विधेयकको मस्यौदामा कर्मचारी अवकाशको उमेर बढाउनेदेखि विशिष्ट श्रेणीमा तहको नयाँ व्यवस्थासम्म प्रस्ताव गरिएको छ।
अहिले दर्ता प्रक्रियामा रहेको विधेयकमा प्रदेशका मुख्य सचिव संघीय सेवा र मन्त्रालयका सचिव प्रदेश निजामती सेवामा रहने व्यवस्था गरिएको छ।
स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश स्तरीय स्थानीय सेवाको पद हुने भनिएको छ, तर यो कसको मातहतमा रहने भन्ने विषयमा दलबीच विवाद छ। यस्तै कर्मचारी अवकाशको उमेर 58 वर्षबाट बढाएर 60 वर्ष पुर्याउने भनिएको छ। विधेयकमा राजपत्राङ्कित विशिष्ट श्रेणीमा अधिकृत 13औं, 14औं र 15औं तहको प्रस्ताव गरिएको छ। यसअघि 2075 को विधेयकमा स्वास्थ्य सेवा बाहेक निजामती सेवाका अन्य सेवामा श्रेणी मात्र कायम थिए। यस्तै 11औं तहका अधिकृतको पदपूर्ति 10% खुला प्रतियोगिताबाट हुनेछ भने 90% बढुवाद्वारा हुनेछ। नयाँ विधेयकमा समावेशी तथा महिला कोटामा वृद्धिको प्रस्ताव गरिएको छ। यसअघि समावेशी कोटामा महिलाका लागि 33% रहेकोमा अब 50% पुर्याइएको छ। तर अझै केही विषय थप गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
कर्मचारीको सुरक्षा कसरी गर्ने, उसलाई हस्तक्षेपबाट मुक्त कसरी राख्ने, उसको वृद्धि विकास कसरी गर्ने, त्यसबाट जनताले चाहिँ के पाउने, जनताले सेवा प्रवाह कसरी गर्ने, उहाँहरूलाई एकाउन्टेबल कसरी बनाउने, उहाँहरूको व्यवहार कसरी सुधार गर्ने र यो सङ्गठन निजामती सेवालाई चाहिँ कसरी चाहिँ एउटा नैतिक सङ्गठन, मोरल अर्गनाइजेसन बनाउने भन्ने चाहिँ बिल्कुल सोचाइ राखिएन। अहिले पनि त्यस्तै आएको छ।
संघीयता कार्यान्वयनका लागि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 1,37,614 दरबन्दी कायम गरी कर्मचारी समायोजन गर्यो। तर सङ्घीय निजामती सेवा ऐन र त्यस अनुकूलका प्रदेश र स्थानीय सेवा ऐन आउन नसक्दा प्रशासनिक रूपमा मुलुक अझै केन्द्रीकृत प्रणालीकै अवस्थामा छ, जसले गर्दा प्रशासनिक क्षेत्रमा अस्थिरता समेत निम्तिरहेको प्रशासनविदहरूको ठम्याइ छ।
राष्ट्रको नीति पहिला प्रष्ट गर्नुपर्छ र त्यसमा मिलेर गरौँ न। हेर्नुहोस्, आजको दिनमा कुकुर र बिरालो चाहिँ एउटै डालोमा बसेर मिलेर काम गरिराखेका छन्। हामी मानिस हौँ, मानिस मानिस मिल्न सक्दैन।
सङ्घीय ऐन नहुँदा स्थानीय तहमा खटिएका कर्मचारी समेत फाइल बोकेर सिंहदरबार धाउनुपर्ने बाध्यता छ भने कर्मचारी सरुवा बढुवा खटन पटनमा समेत केन्द्रकै मुख ताक्नुपर्ने स्थिति छ। स्थानीय तहमा 8 प्रकारका सेवा सुविधा भएका कर्मचारी रहेकाले आपसी समन्वयको समस्या उस्तै छ। प्रतिस्पर्धा र बढुवाको अवसरका साथै आफ्नो भविष्यप्रति कर्मचारीमा अन्यल र त्रास दुवै छ। यी सबै समस्या समाधान गरी मुलुकमा संघीयताको महसुस गराउन पनि सकेसम्म चाँडो सङ्घीय निजामती ऐन आउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुसँगै किरण अधिकारी, काठमाडौँ।
अब बाँकी समाचार। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टको जग खन्ने क्रममा आसपासका घर भाँसिएपछि स्थानीयले विरोध गरेका छन्। जग खन्ने क्रममा समिट अपार्टमेन्टसँगैका घरहरू गैरातीदेखि भाँसिन थालेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। उक्त निर्माणाधीन अपार्टमेन्टसँगै जोडिएका ऋगध्वज विष्ट र अञ्जन श्रेष्ठको घरमा पूर्ण रूपमा क्षति पुगेको छ। विष्टको 6 तलाको घर 1 तला भाँसिएको छ भने श्रेष्ठको 2 तलाको घर पुरै भत्किएको छ। आसपासका अन्य 8 घरमा पनि क्षति पुगेको स्थानीयले बताएका छन्। घर भाँसिएपछि राति नै घरमा रहेका मानिसको उद्धार गरिएको थियो।
यो एउटा घर, त्यो घर कोल्याप्स भयो, ऊ त्यो दुईवटा घर छ नि, सेतो घर र ऊ त्यो सेतो घर र यतापट्टिको त्यो पनि चर्क्यो। र अर्को यो ग्रिनविच छैन होटल, त्यो ग्रिन होटलको पनि उता परसम्मको चर्किया छ।
उनीहरूकोबाट त कोहीसँग पनि कुराकानी यहाँ भएको छैन, कोही पनि आएको छैन, कोही देखिएको छैन उनीहरूकोबाट। बरु यहाँबाट मान्यज्यूहरू अरू अरू आउनु भएको थियो।
स्थानीयको विरोधपछि अपार्टमेन्ट निर्माणको काम रोकिएको छ। ललितपुरका जनप्रतिनिधिहरूले क्षति पुगेको घरको अवलोकन गरेका छन्। स्थानीय विरोधमा उत्रिएपछि सो क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। बारा 2 को उपचुनावमा 33 उम्मेद्वार रहेका छन्। यसअघिको निर्वाचन परिणामलाई आधार मान्ने हो भने जसपाका उपेन्द्र यादव, एमालेका पुरुषोत्तम पौडेल र जनमत पार्टीका शिवचन्द्र कुशवाहाबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर आम जनता पार्टीका अरुण गेवाली र स्वतन्त्र पार्टीका रमेश खरेलको पनि नाम चर्चामा छ। हेरौँ बारा सहकर्मी रमेश ठाकुरले तयार पारेको यो सामग्री।
बारा जिल्लाको चुनावी इतिहास रोचक छ। 2015 सालको पहिलो संसदीय निर्वाचनमा यहाँबाट काङ्ग्रेस नेता सुवर्ण शमशेर जबराले राजावादी श्री शमशेर राणालाई हराउँदै 2 सिट जितेका थिए। उनी संसदमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री बने। 2048 देखि 2056 सालसम्म काङ्ग्रेस एमाले मुख्य प्रतिस्पर्धी रहे। संविधान सभा चुनावपछि माओवादी र मधेस केन्द्रित दलको उदय भयो। 2074 पछि जसपा थप शक्तिशाली बन्यो। बारा 2 का 44 वटा वडा मध्ये वैशाखको स्थानीय चुनावमा 15 वडा एक्लै जितेर जसपा पहिलो दल बन्यो। काङ्ग्रेस 13 र एमाले 10 वटा वडामा खुम्चिए। सदरमुकाम कलैयादेखि पूर्वतर्फको ग्रामीण बस्ती क्षेत्र नम्बर 2 मा समेटिएको छ। यहाँ 1,05,000 मतदाता छन्। मङ्सिरमा 64.44% मत खसेको थियो। यादव समुदायको बाहुल्य रहेको यस क्षेत्रमा मुस्लिम, थारू, वैश्य, दलित समुदायका मतदाता उल्लेख्य छन्। यहाँको उपचुनावी मुद्दा विकास योजनामा भन्दा पनि बाहिरिया र भित्रियाको द्वन्द्वमा केन्द्रित छ। माओवादीबाट जनमत पार्टीमा लागेका शिवचन्द्र कुशवाहा स्थानीयवासी भएकाले जित्ने दाबी गर्छन्।
जनताको पनि सार्वजनिक अधिकार छ नि त। वास्तवमा हाम्रो भावनाको सम्मान को गर्छ, हाम्रो विकास को गर्छ? धेरैलाई त दिए र कसले के गर्यो भन्दाखेरि अहिले जनता हामीलाई चाहेको छ, त्यसै कारणले हामी उहाँसँग गर्न सक्छौँ।
काङ्ग्रेस माओवादीको साथ पाएका जसपा अध्यक्ष उपेन्द्र यादव गणितले साथ दिए पनि तनावमा देखिन्छन्। आफूलाई बाहिरिया भनिएकोमा उनी आक्रोशित छन्।
आफ्नै मधेसको मान्छे आफ्नै मधेसमा बाहिरी आउने हैन, कसैको भन्ने कसरी हुन्छ? नेपालको नागरिक नेपालभरि जुनसुकै ठाउँमा पनि नेपाली हुन्छ र ऊ जहाँबाट पनि चुनाव लड्न सक्छ। बाहिरिया भनेको त अरू मुलुकबाट आएका मानिसहरू पो हुन्छन् त।
यहाँका अर्का उम्मेद्वार हुन् पूर्व डीआईजी रमेश खरेल। मङ्सिरमा काठमाडौँ 1बाट 3100 मतसहित पाँचौं बनेका खरेल सुशासन पार्टीका अध्यक्ष हुन्। मङ्सिरमा एक्लै हिँडेका उनी अहिले रास्वपामा लागेर बारा पुगेका छन्। खरेलको सुशासन पार्टीले यसअघि बारा 2बाट 150 मत पाएको थियो।
म बारा क्षेत्र नम्बर 2 मा सुशासन, शिक्षा र सुरक्षाको लागि अहोरात्र खट्नेछु।
एमाले नेता पुरुषोत्तम पौडेल 2048 सालदेखि बाराबाट चुनाव लड्दै आएका छन्। केन्द्रमा गठबन्धन फेरिएपछि अहिले एमाले जसपा गठबन्धन टुटेको छ।
पटक पटक चाहिने चुनाव लडेर हारेका, विभिन्न जिल्लामा चुनाव लडेर हारेका, अर्को जिल्लामा चुनाव लडेर हारेका, त्यहाँका जनताले अस्ति भर्खर 2 महिना 3 महिना अगाडि अस्वीकार गरेका मान्छेलाई बारा जिल्ला 2 का जनताले स्वीकार गर्छन्, यो कदापि सहँदैन।
मङ्सिरको चुनावमा 7000 मत ल्याएका स्वतन्त्र उम्मेद्वार अरुण गेवाली काठमाडौँमा वकालती पेसा गरे पनि बाराकै बासिन्दा हुन्। प्रमुख दलको भोट काट्दै आएका उनी यसपटक प्रभु शाहको पार्टीबाट उठेका छन्।
आन्तरिक प्रजातन्त्रको नाममा विभिन्न निर्वाचन गराउने, महाधिवेशन प्रतिनिधि खडा गराउने, राष्ट्रिय निर्वाचन गराउने अनि जनता बीचको निर्वाचन बीचमा उम्मेद्वार नदिएर भाग्ने त्यो प्रवृत्तिलाई अन्त गर्नको लागि मैले उम्मेदवारी दिएको।
पार्टीगत भन्दा बढी व्यक्तिगत भोट रहेको र दक्षिणमा भारतसँग सीमा जोडिएको यो क्षेत्रबाट कसले जित्छ अहिल्यै भन्न सकिँदैन। सीके राउत र उपेन्द्र यादवको प्रोक्सी वार सप्तरी पछि बारामा सरेको छ। गणितले साथ दिए पनि उपेन्द्र यादवमा घेराबन्दीको त्रास छ। जनाधार कमजोर रहे पनि गैरदलीय मत तान्ने रणनीतिमा एमाले र जनमतका नेता सक्रिय देखिएका छन्।
अब शनिबारको स्वास्थ्य सल्लाह। पछिल्लो समय मौसमी फ्लूसँगै कोभिडको संक्रमण बढ्न थालेको छ। कोभिड र मौसमी फ्लूका लक्षण उस्तै हुने भएकाले धेरै मानिस झुक्किने गरेका छन्। यस्तो अवस्थामा के गर्ने भनेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फिजिसियन डाक्टर निरज पमलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
केही दिनदेखि बिरामीहरू अधिकांश मात्रामा ज्वरो रुगाखोकी लिएर आइराख्नु भएको छ। शरीर दुख्ने, बान्ता हुने, पखाला लगायतका बिरामीहरू आइराख्नु भएको छ र यसलाई चाहिँ हामी अहिले मौसमी फ्लू भनेर यसको रूपमा सिजनल फ्लू होइन, यो प्राय प्रत्येक वर्ष नै आउने क्रम थियो र विगतका वर्षभन्दा यो वर्ष चाहिँ अलिकति अहिले चाहिँ बढेका हुन् कि जस्तो पनि लागिराखेको छ। कतिपय बिरामीहरूलाई कोभिड PCR परीक्षण गर्ने सल्लाह पनि दिएको छौँ र धेरै पोजिटिभ पनि आउनुभएको छ।
मौसमी रुगाखोकी र कोभिड कसरी थाहा पाउने, कसरी छुट्याउन सक्छ व्यक्तिले मलाई कोभिड भयो कि मौसमी रुगाखोकी मात्र हो कि भनेर?
लक्षणमा धेरै अन्तर छैन हैन। र दोस्रो लहरमा हामीले के अनुभव गरेको थियौँ भने रुगाखोकी ज्वरो आउने बित्तिकै बिरामी 81 परिस्थिति गम्भीर भएर जाने अवस्था पनि धेरै देखिएकोले पोजिटिभ नै हो भनेर लक्षणका आधारमा पनि भन्न सकिने अवस्था थियो। तर अहिले विभिन्न कारणहरूले गर्दा र हुनसक्छ यो खोपका कारणहरूले गर्दा पनि हुनसक्छ, त्यसैले गम्भीरतामा कमी आएको छ र लक्षणमा खासै फरक छैन। त्यसैले गर्दा रुगाखोकी, ज्वरो आयो, शरीर दुख्ने यी सामान्य लक्षणहरू देखिए पनि कुनै पनि व्यक्तिले आफूलाई कोभिड नै हो कि भन्ने शङ्काको हिसाबले चाहिँ आफूलाई आइसोलेट गरेर राख्नुपर्छ। कहिलेकाहीँ कन्फ्युज हुन्छ, साधारण रुगाखोकी मात्रै हो भन्ने सोचाइ राख्दाखेरि लापरवाहीपूर्ण तरिकाले अस्पतालको सम्पर्कमा नजाँदा या चिकित्सकको सम्पर्कमा नजाँदाखेरि गम्भीर परिस्थिति उत्पन्न भएको पनि हामीले देखेको छौँ, भेटेका छौँ। तसर्थ हामीलाई यी लक्षणहरू हुने बित्तिकै आफूलाई कोभिडको शङ्काको दायरामा चाहिँ राख्नुपर्छ र आइसोलेट भएर बस्नुपर्छ।
धेरै बिरामीहरू घरमै पनि बसिरहेछन्, मौसमी फ्लू पनि छ, कोभिड पनि छ, लक्षण एउटै हो भन्नुभयो। कस्तो लक्षण देखिँदा घरमै बस्ने र कस्तो लक्षण देखिँदाखेरि चाहिँ अस्पताल गएर उपचार गराउनुपर्छ?
सामान्यतया आफूलाई 2-3 दिनमै सहज महसुस हुन थाल्यो भने ज्वरो घट्यो अथवा ज्वरो हरायो, रुगाखोकीमा पनि कमी आयो र खाना पनि रुच्न थाल्यो भने हामी घरमै आफूलाई सहज भएको अनुभूत गर्न सक्छौँ र घरमै बसेर स्वास्थ्य लाभ गर्न सक्छौँ। तर पनि यति हुँदाहुँदै पनि 2-3 दिनमा पछि ज्वरो हनन्ती 102-3 ज्वरो डिग्री ज्वरो बढ्न थाल्यो, ज्वरो घट्ने क्रम भएन, घाँटी दुख्न थाल्यो, खाना निल्नै गाह्रो भयो, शरीर दुख्न थाल्यो, सहनै गाह्रो भयो, शरीर फत्तकै गल्यो, कहिलेकाहीँ खोक्दा खोक्दा खकारमा रगतै देखा पर्यो, छाती घ्यार घ्यार आवाज आयो, होइन, सासै फेर्न गाह्रो भयो जस्तो अनुभव भयो, होइन, कहिलेकाहीँ त उठेरै हिँड्न खोज्दा पनि चक्करै आउन थाल्यो भने यस्तो अवस्थामा चाहिँ हामीले छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्र या चिकित्सक कहाँ परामर्श लिन चाहिँ चुक्नु हुँदैन।
गरिबी र चेतनाको अभावमा विद्यालय बाहिर रहेका बालबालिकालाई कक्षा कोठामा ल्याउने वातावरण बनाउन सरकारवालाहरूले आग्रह गरेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार विद्यालय उमेर समूहका 3.4% बालबालिका विद्यालय बाहिर छन्। त्यसमध्ये सबैभन्दा बढी मध्य प्रदेशमा 1,50,000 भन्दा बढी बालबालिका विद्यालय जानबाट वञ्चित छन्। नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा केन्द्रले विद्यालय जान वञ्चित बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याउने वातावरण बनाउन आग्रह गरेको छ।
नयाँ शैक्षिक सत्रमा अब हाम्रो त्यही हो, सधैँ जस्तै विद्यालय बाहिर रहेका बालबालिकाहरू छन् भने उहाँहरूलाई हामीले अभियान सञ्चालन गरेर विद्यालयमा ल्याउने हामी प्रयास गर्छौँ होइन। विद्यालयको व्यवस्थापनलाई पहिलाभन्दा अलिकति व्यवस्थित बनाउने प्रयास गर्छौँ।
विद्यालय तहको शिक्षाको जिम्मा पाएका स्थानीय तहले विद्यालय बाहिर रहेका बालबालिकालाई कक्षा कोठामा लैजान आवश्यक पहल गर्नुपर्ने सुझाव सरोकारवालाहरूको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए बीमाबारे जनचेतना, बी सहज प्रक्रिया र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बीमाबारे जनचेतनामा 33%, बी सहज प्रक्रियामा 11% र सी प्रभावकारी अनुगमनमा 56%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन के गर्नु पर्ला? ए स्थानीय सरकारको सक्रियता, बी विपन्नलाई सहुलियत र सी अभिभावकको सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
अन्तर्राष्ट्रिय विमानस्थल भन्ने बित्तिकै सबैको दिमागमा सर्वसुलभ माध्यमबाट गन्तव्यमा पुग्ने भन्ने आउँछ। तर त्रिभुवन विमानस्थलमा ओर्लने यात्रुहरूका लागि यस्तो सहज सुविधा छैन। नेपाल घुम्न आएका पर्यटक हुन् वा स्वदेशी यात्रु, विमानस्थलबाट बाहिरिन नपाउँदै ट्याक्सी चालकको मोलमोलाई र हैरानी सुरु हुन्छ, जसले विमानस्थलको छवि नराम्रो बनाइरहेको छ।
त्रिभुवन विमानस्थलको आन्तरिकतर्फ होस् वा अन्तर्राष्ट्रिय टर्मिनल, यात्रु आएको देख्ने बित्तिकै ट्याक्सी चालकको तानातान नै सुरु हुन्छ। प्रिपेड ट्याक्सी हुन् वा पोस्टपेड, पर्यटक हुन् वा वैदेशिक रोजगारीबाट फर्किएका, यात्रु पाएसम्म कसैलाई छोड्दैनन्। पार्किङमा ट्याक्सी राखेर यात्रुको बाटो छेक्न पुग्छन्। विमानस्थलमा ट्याक्सी भाडा समेत मनपरी छ। सर्वसुलभ ढङ्गले यातायातको व्यवस्था हुनुपर्ने ठाउँमा ट्याक्सी चालकको तानातानले बस पार्ककै झल्को दिन्छ। ट्याक्सी चालकको यस्तो हरकतले दुर्व्यवहार महसुस हुने गरेको यात्रुको गुनासो छ।
यो तानातान चाहिँ अलिकति म्यानेजमेन्टले चाहिँ हेर्नुपर्छ, किनभने मान्छेलाई ह्यारेसमेन्ट हुन्छ क्या। किनभने जो मान्छे बाहिरबाट आउँछ उसले के बुझ्छ भने म यहाँ केही न केही गर्न आएको छु या केही दिन आएको छु भन्ने हुन्छ, केही लिन आएको छु भन्ने हुँदैन। त्यो दिन आएको बेलामा आउँदाखेरि नै सुरुमा यो जुन पोजिसन देख्छ नि यहाँको वातावरण, यो चाहिँ अलिकति ह्यारास हुन्छ क्या।
गाह्रो चाहिँ गाह्रो भएको छ, कसले लाने के गर्ने होइन, काम गर्ने नदिउँ, काम गर्ने गाह्रो, काम गर्नेहरूलाई पनि गाह्रो। दियो भनेदेखि यहाँ हानाथाप भएर यहाँ झगडा पर्ने, लडाइँ पर्ने, कहिलेकाहीँ उसले उसलाई हान्ने होइन। अब हुन त हरियो प्लेटको अब यहाँ कर तिरिरहेका छन् होइन, उनीहरूले उठाउनै पर्ने हो। अनि ट्याक्सी पनि त्यहाँ माथि आएर बस्दै हुन्छ, अब उसलाई पनि अब कालो प्लेट दिएको छ, उनीहरूको पनि सिस्टम त दिएको छ, तर उनीहरू पनि बस्दैनन्, उनीहरू पनि तान्न त्यहाँ आइपुगेका हुन्छन्, अनि त्यहाँ हानाहानुपर्छ।
विमानस्थलमा निलो र कालो नम्बर प्लेटका ट्याक्सी उपलब्ध छन्। दुवैले पाएसम्म भाडा असुल्ने गरेपछि धेरै यात्रुले पठाओ राइडिङ प्रयोग गर्ने गरेका छन्। निलो नम्बर प्लेटको प्रिपेड ट्याक्सीले गौशालासम्म 600 र कलङ्कीसम्म 1500 रुपियाँ लिने गरेका छन्। प्रिपेड भनेको विमानस्थलमै भाडा तिरेर आउनुपर्ने हो, तर त्यो अधिक महँगो भएपछि यात्रुले अन्य विकल्प खोज्ने गरेका छन्। विमानस्थलमा हुने ट्याक्सीको मनपरी रोक्न नागरिक उड्डयन प्राधिकरणले पटक पटक प्रयास गरे पनि सुधार हुन सकेको छैन।
व्यवस्थित गर्नका लागि प्रिपेड ट्याक्सीको अवधारणा ल्याइएको हो। तर यहाँ सिन्डिकेट भयो, यता भयो, उता भयो भन्ने कुरा तपाईँको चाहिँ त्यो किसिमको कुरा आइसकेपछि सबैलाई पहुँच दिने, तर एउटा किसिमको तपाईँको चाहिँ विमानस्थलभित्र चाहिँ एउटै तपाईँको चाहिँ रेट कायम गर्ने भन्ने आधारमा यहाँभन्दा पहिला हाम्रो ट्याक्सी व्यवसायीहरूसँग तिनीहरूसँग सर्कुलर पनि भएको थियो। तर यहाँ के भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ अब अहिले नियमहरू बनाइन्छ, नियम नभएको होइन, तर कार्यान्वयन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो नातावाद, कृपावाद, राजनीतिवाद भन्ने विभिन्न वादहरूले जुन काम गरेको हुन्छ नि।
विमानस्थलमा यातायातको सर्वसुलभ पहुँचका लागि भनेर सटल बसको व्यवस्था गरे पनि त्यो पर्याप्त हुन सकेको छैन, जसले गर्दा यात्रुलाई तानातान गर्ने ट्याक्सी चालकले फाइदा उठाइरहेका छन् भने यात्रुले ठगिएको महसुस गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
रुसले नयाँ विश्व व्यवस्था स्थापना गर्न केन्द्रित नभएसम्म युक्रेन शान्ति वार्ताको औचित्य नरहने बताएको छ। टर्की भ्रमणमा रहेका रुसी विदेश मन्त्री सर्गेई लाभरोभले शान्ति वार्ताले रुसी स्वार्थ सुरक्षित हुनुपर्ने जिकिर गरेका हुन्। उनले एकतर्फी विश्व व्यवस्थाको साटो राष्ट्रसङ्घीय बडापत्रको सिद्धान्तमा आधारित विश्व व्यवस्था हुनुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रसङ्घीय बडापत्रको सिद्धान्तले एक ध्रुवीय विश्व व्यवस्थालाई अस्वीकार गरेको उल्लेख गर्दै लाभरोभले पश्चिमा मुलुकले त्यसको उल्लङ्घन गरिरहेको आरोप लगाए। उनले एक वर्ष लामो युक्रेन युद्ध जारी राख्नुको अर्को विकल्प नरहेको र यसको कूटनैतिक समाधान पनि नदेखेको बताए। उनले टर्कीका समकक्षी मेबलुट साभु सोग्लुको भेटमा संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गरेको खाद्य सम्झौता कार्यान्वयन असफल भएको बताएका छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले पेरिस ओलम्पिक छनौटको पहिलो चरणमा भियतनामसँग समग्रमा 7-1 गोलको पराजय बेहोरेको छ। घरेलु टोलीले आज भएको दोस्रो लेग 2-0ले गुमाएको हो। पहिलो लेगमा भियतनामले 5-1 को अग्रता बनाएको थियो। दुवै खेलमा जित हात पारेको भियतनाम छनौटको दोस्रो चरण प्रवेश गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाली गोलरक्षक र डिफेन्डर बीचको गल्तीको फाइदा उठाउँदै भियतनामले 8 मिनटभित्रै 2 गोल गरेको थियो। छैटौं मिनटमा पाहुना टोलीले पहिलो गोल गर्यो। थिमाई अङको कर्नरमा हाइफम एनले भियतनामलाई अग्रता दिलाएकी हुन्। डिफेन्डर र गोलरक्षक एन्जेला तुम्बापो सुब्बाबीच तालमेल नमिल्दा नेपालले पहिलो गोल बेहोरेको थियो। लगत्तै अर्को मिनटमा नेपाली रक्षा पङ्क्तिकै गल्तीको फाइदा उठाउँदै भियतनामले दोस्रो गोल थप्यो। ट्रान थी थु थाओको पासलाई फामले सहज प्रहार गरे पनि गोल भयो। 23औं मिनटमा नेपालले काउन्टरमा पहिलो अवसर सृजना गरेको थियो। विमला चौधरीको लामो पास नियन्त्रणमा लिँदै सावित्रा भण्डारीले गरेको सो प्रहार गोलरक्षक खोङ थी हाङले बचाएकी थिइन्। 39औं मिनटमा सावित्राले गोलको सुवर्ण अवसर खेर फालिन्। सरू लिम्बुले दिएको पासमा डिफेन्स लाइन छक्काएकी सावित्राको प्रहार फितलो भन्दा गोलरक्षक खोङले सहजै नियन्त्रणमा लिएकी हुन्। दोस्रो हाफमा कप्तान तथा गोलरक्षक एन्जेलाको स्थानमा अञ्जना राणा मगर मैदान प्रवेश गरिन्। अमृता जैसीले कप्तानको आर्मब्यान्ड लगाइन्। सुधारिएको प्रदर्शन गरेको नेपालले काउन्टरमा बनाएका केही अवसरको सदुपयोग भने गर्न सकेन। 66औं मिनटमा दिपा शाहीले गरेको प्रहार पोस्टमा लाग्दै फर्किएपछि नेपाल अभागी साबित भयो। पराजयसँगै नेपाल छनौटको पहिलो चरणबाटै बाहिरिएको हो। सन् 2018मा पहिलो पटक नेपालले टोकियो ओलम्पिक छनौटको दोस्रो चरणमा स्थान बनाएको थियो।
वीर गणेशमान बक्सिङ च्याम्पियनसिपमा बागमतीले वर्चस्व जमाएको छ। आज भएको फाइनलमा बागमतीले 5 स्वर्ण जितेको हो। लैनचौरको रिङमा भएको खेलमा राष्ट्रिय च्याम्पियन समेत रहेकी सुषमा तामाङले 50 केजी तर्फको स्वर्ण हात पारिन्। उनले मधेसकी अस्मिता दाहाललाई अङ्कको आधारमा 5-0ले पराजित गरेकी हुन्। यस्तै 54 केजीतर्फ बागमतीकी अञ्जनी तेली पहिलो भइन्। उनले एपीएफकी सन्जुमाया तामाङलाई 4-1 अङ्कले हराएकी हुन्। 60 केजीतर्फ बागमतीकी हेमा राईले एपीएफकी सङ्गीता सुनुवारलाई पराजित गरिन्। 57 केजीतर्फ निशा तामाङ पहिलो भइन्। 66 केजीतर्फ एपीएफकी विनिता थापा मगर, 75 केजीतर्फ त्रिषा जबेगुले उपाधि जिते। यस्तै पुरुषतर्फ बागमतीले 2 स्वर्ण जित्यो। बागमतीका रबिन थापाले एपीएफका आश तामाङलाई 4-0ले पराजित गरे। 51 केजीतर्फ बागमतीका सुलभ मालीले सुरेन्द्र राईलाई 4-1 अङ्कले हराउँदै उपाधि उचाल्न सफल भए। यस्तै 63 केजीतर्फ एपीएफका सोनम कार्कीले नेपाल पुलिसका भूपेन थापालाई 5-0ले पराजित गरे। 71 केजी तौल समूहमा सुदूरपश्चिमका भरत चन्दले प्रशान्त दाहाललाई 5-0ले हराउँदै उपाधि जित्दा 80 केजीतर्फ लुम्बिनीका हेमराज राउल र 92 केजीमा रबिन नेपाल पहिलो बने। दिल्ली क्यापिटल्सलाई 57 रनले हराउँदै राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा दोस्रो जित हात पारेको छ। दिल्लीको भने यो लगातार तेस्रो हार हो। गुवाहाटीमा टस जितेर दिल्लीले राजस्थानलाई पहिला ब्याटिङको निम्ता दियो। राजस्थानले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 179 रन जोड्यो। पहिलो विकेटका लागि यशस्वी जयसवाल र जस बटलरले 98 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए। जयसवाल 31 बलमा 60 रन हानेर आउट भए। कप्तान सन्जु सामसन 0मा आउट हुँदा रियान परागले पनि 7 रन मात्र जोडे। चौथो विकेटका लागि बटलर र सिमरन हटमायर बीच 49 रनको साझेदारी भयो। बटलर 51 रनमा 79 रन बनाउँदै आउट भए। हेटमायरले 39 रनको अभिजित पारी खेले। मुकेश कुमारले 2 विकेट लिए। 200 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन मात्र बनाउन सक्यो। ट्रेन्ट बोल्टको पहिलो ओभरको तेस्रो बलमा पृथ्वी शाह र चौथो बलमा मनिष पाण्डे खाता नखोल्दै आउट भए। तेस्रो विकेटको लागि डेभिड वार्नरसँग 36 रनको साझेदारी निभाएका राइली रसौ 14 रनमा पेभिलियन फर्किए। ललित यादव 38 रनमा आउट भए। उनले वार्नरसँग 64 रनको साझेदारी निभाए। त्यसपछि आएका कुनै पनि ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। वार्नर 55 बलमा 65 रन बनाउँदै आउट भएका थिए। उनले आइपिएलमा 6000 रन समेत पूरा गरेका छन्। बोल्ट र युजवेन्द्र चहालले 3-3 विकेट हात पारे। एभर्टनलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिगको तेस्रो स्थानमा फर्किएको छ। युनाइटेडले एभर्टनमाथि 2-0 को जित हात पारेको हो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा आज साँझ सम्पन्न खेलमा रेलिगेसन जोनको एभर्टन विरुद्ध युनाइटेड सहजै विजयी भयो। जोर्डन सान्चोको पासमा स्कट म्याक्टोमिनेले 36औं मिनेटमा पहिलो गोल गरे। 71औं मिनेटमा युनाइटेडले अग्रता दोब्बर बनायो। मार्कुस रासफोर्डको पासमा मार्सियलले दोस्रो गोल गरेका हुन्। जितसँगै युनाइटेडले 29 खेलमा 56 अङ्क बनाएको छ। एभर्टन 27 अङ्कसहित 16औं स्थानमा यथावत छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।